तपाईको घर एउटा देशमा अनि आँगन चाहिँ अर्को देशमा भयो भने कस्तो हुन्छ? तर यहाँ जुन ठाउँमा म उभिएको छु यहाँ चाहिँ यतापट्टि देखिराख्नु भएको घर हो, यो चाहिँ नेपालमा पर्छ। र यतापट्टि हेर्नुहोस् है, अब जब घर यता नेपालमा पर्यो भने यो पिलर देख्नुभयो, अब यो आँगन भयो है, गाडी राखिएको छ, यो चाहिँ इन्डिया पर्यो। अचम्म लाग्छ होला, तर अचम्म नमान्नुहोस्। यो ठाउँमा आउँदाखेरि मलाई त सुरुमा अचम्म लाग्यो, तर यहाँ वर्षौँदेखि बसिरहेको बासिन्दाहरू पनि हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। र घर नेपालमा पर्यो, आँगन इन्डियामा पर्यो, अब उहाँहरूलाई अप्ठ्यारो के छ यसमा? सायद अप्ठ्यारो पनि होला अथवा केही कुरा सुविधा पनि होला। कतिपयको त के छ भने घर नेपालमा छ अनि टोयलेट चाहिँ इन्डियामा छ। र यहाँ यो देख्नुभयो पछाडिको यो घर नेपालमा छ। अब यो बाटो भयो, बिचमा देख्नुभयो यो बाटो भयो, यो बाटोदेखि ओरतिरको यो गोठ छ, यो चाहिँ इन्डियामा पर्यो हैन। यतापट्टि welcome to Nepal भनेर पनि लेखिएको छ। र यो बोर्डर सिमाना परेर यहाँ परतिर चाहिँ सशस्त्र क्याम्प अनि अरूतिर अलिकति यतापट्टि एसएसपी कार्यालय पनि रहेछ। त्यो भएको कारणले गर्दा मैले तपाईँहरूमाझ ड्रोन सुट गरेर यो ठाउँ देखाउन सकिनँ, तर पनि मैले मेरो क्यामेराले जति भ्याउने म तपाईँहरूलाई देखाउने छु। यो बाटोमा उभिएको छु, यो चाहिँ इन्डियाको बाटो है। र अब यतापट्टि देखिएको जति पनि राम्रो राम्रो ठाउँहरू छ यो चाहिँ इन्डिया पर्यो है। अब यतापट्टिको पहाड नेपाल पर्यो। र यहाँ मासतिर हेर्नु होला, उयो त्यो पिलर देखिराख्नु भएको छ, त्यो चाहिँ नेपाल भारत सिमानाको मजबुत पिलर देख्नुभयो होला। र यतापट्टि बाटो। एउटा अचम्मको कुरो के छ भने साना साना नानीहरू पढ्नको लागि चाहिँ घर नेपालमा भए पनि पढ्नको लागि चाहिँ इन्डिया जानुपर्छ। ठुलो ठुलो भइसकेपछि चाहिँ यता नेपालतिर आएर पढ्ने गरेको भनेर चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो। नमस्ते छ हजुरलाई, के नाम हजुरको?
नमस्ते, म छेसाङ।
छेसाङ।
हजुर।
छेसाङ के थरी?
शेर्पा।
छेसाङ शेर्पा।
हजुर।
ए यहाँ त तपाईँहरूको त अचम्मको गाउँ रहेछ है।
हजुर।
मलाई त अचम्म लाग्यो किनभने घर चाहिँ नेपालमा अनि
बर्डर पर्छ नि त यो कि, त्यही भएर चाहिँ यो पिल्लरले डिफ्रेन्सिएट गर्छ नि त। अब यो पिल्लरदेखि यता चाहिँ तपाईँको पर्यो इन्डिया, यताबाट चाहिँ नेपाल। नेटवर्क पनि त्यसरी नै आउँछ।
ए जस्तो यो यहाँ यो परतिर गयो भने इन्डियाको आउँछ, यहाँ परतिर गयो भने
हजुर, उही अब तपाईँ यहीँदेखिको जानु पऱ्यो भने तपाईँको इन्डियाको नेटवर्क आइहाल्छ, अनि फेरि यता तल ओह्रालोतिर जानु पऱ्यो भने नेपालको आउँछ। तर अब एउटै फिक्स चाहिँ आउँदैन।
अनि
अब त्यो
ए सिम चाहिँ कता कता यो यताको चलाउनुहुन्छ कि?
हामी यता नेपालकै, किनभने ज्यादा जस्तो नेपालै त हो, घरमा नेपालकै त हुन्छ। अनि फेरि इन्डियाको त फेरि त्यस्तो चाहिँदैन त, कहीँ जानु परिहाल्यो भने चाहिँ।
ए र यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले यहाँ के बनाउनु भएको यो चाहिँ
यो छुर्पी काटेको।
छुर्पी? यो चाहिँ नि ए यसरी काट्नु पर्यो, यो पकाउनु पर्छ यसलाई।
हजुर। हजुर।
ए यहाँ पकाइरहेको छ। कति कति टाइम लाग्छ पकाउनलाई दिदी?
पकाउनु यही 10 मिनट जस्तो लाग्छ। 10 मिनट।
ए 10 मिनटमा हुन्छ।
हजुर हजुर।
ए यसको यो चाहिँ के चौरीकै हो प्योर?
होइन, यो गाईको हो।
ए कसो लोकल गाईको?
गाईको दुध। हजुर हजुर हजुर, गाईको दुध।
ए चौरीको होइन र?
होइन होइन, चौरी छैन।
ए भनेपछि यो तपाईँहरूले कसरी बेच्नुहुन्छ यहाँ चाहिँ?
यहाँ हाम्रो 600 रुपियाँ केजीको।
ए केजीको 600 रुपियाँ।
हजुर।
ए तपाईँहरू त अहिले नेपालमा बसिराख्नु भएको छ है?
हजुर, नेपालमा।
घर चाहिँ नेपाल तर यहाँ परतिर आँगन त इन्डिया रहेछ नि त होइन?
हजुर।
ल ल बनाउनु बनाउनु ल। र म यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। दिदी नमस्ते, के नाम हो हजुरको?
नमस्ते नमस्ते। मेरो कमला राई।
कमला राई।
हजुर।
ए यहाँ चाहिँ अब घर चाहिँ इन्डिया ए नेपालमा अनि आँगन चाहिँ इन्डियामा रहेछ है तपाईँहरूको।
हजुर हजुर।
जस्तो अब नानीहरू पढ्नु पऱ्यो भने चाहिँ
इन्डिया पनि पढाउँछौँ, नेपाल पनि पढाउँछौँ हामी।
स्कुल दुईतिरै छ?
दुईतिरै छ, नजिक नजिक हुने त इन्डिया पढायो सानो सानो चाहिँ, त्यहाँबाट अलिक ठुलो भएपछि त नेपालै पढाउँछौँ।
ए अँ ए तर अलिकति तल त इन्डियामा रहेन रहेछ है, यहाँ तल सोया के के सियोक भन्ने ठाउँमा।
सियोकमा त छ नि स्कुल त छ नि, बिन्द्रावन त्यो इन्डिया पऱ्यो।
ए तर इन्डिया पऱ्यो। ए यतापट्टिको नानीहरू चाहिँ सबै नेपालको।
होइन बिन्द्रावन पढ्ने पढ्छ, त्यहाँबाट पछि नेपाल पढ्छ।
ए जो सानोमा चाहिँ सानो सानो केटाकेटीहरू चाहिँ इन्डिया नै पढ्नु पऱ्यो है।
हजुर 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 हजुर।
ए जस राम्रो छ है तपाईँहरूको ठाउँ।
राम्रै भन्नु पऱ्यो आफ्नो ठाउँलाई, के नराम्रो भन्नुभएको छैन।
तर कहिलेकाहीँ अप्ठ्यारो त हुँदैन यस्तो ठाउँ बस्दाखेरि?
हुँदैन, अहिले त भएको छैन अहिलेसम्म त।
त्यस्तो हुँदैन है?
अब पछि भयो भने चाहिँ के जान्नु, यत्रो उमेर भइसक्यो, बुढी भइसक्यौँ हामी हो, तर अहिलेसम्म केही भएको छैन।
ए ए ए ए ए हजुर हजुर। जस्तो सवारी साधनहरू गाडीहरू किन्नु पऱ्यो भने चाहिँ?
हामी नेपाल बस्ने नेपालकै किन्नु पऱ्यो।
नेपालकै किन्नु पऱ्यो नि होइन?
हजुर हजुर
जस्तो अब इन्डियामा त गाडीहरू सस्तो पर्छ होइन, अनि नेपालमा महँगो पर्छ।
हजुर
तपाईँहरूको त आँगन इन्डियामा छ होइन, इन्डियाबाट चाहिँ गाडी ल्याउन मिल्दैन?
हजुर। अब मिल्छ होला नि, अब कसरी मिलाउँछ कि मिलाउँदैन त्यो चाहिँ मलाई थाहा छैन हो नि।
ए
अब किन्छ होला, इन्डियाको गाडी पनि किन्छ होला, नेपालको गाडी किन्नेले किन्छ। बेसी जसो के अरे नेपालै खेप्छ नि त।
ए हजुर हजुर, घरै नेपालमा भएपछि त है।
हजुर हजुर।
अहिले चाहिँ म नेपालको यो पसल देखिराख्नु भएको छ र हाम्रो गाडी चाहिँ इन्डियामा पार्किङ भएको छ यतापट्टि होइन। मानौ घर इन्डियामा, घर नेपालमा छ अनि आँगन इन्डियामा छ। कतिपयको त घर नेपालमा छ, टोइलेट इन्डियामा छ, घर नेपालमा छ, गाईको गाई गोरु बाँध्ने सानो गोठहरू चाहिँ इन्डियामा छ यहाँनिर। र अहिले चाहिँ म फेरि इन्डिया आइपुगेँ। अब म यो गाडी चढ्छु, त्यसपछि हामी लाग्छौँ पशुपति नगर। र यो ठाउँको नाम चाहिँ हिले भन्ज्याङ भनिँदो रहेछ। र यहाँनिरको केटाकेटीहरू चाहिँ सानसानो नानीहरू चाहिँ यता इन्डियातिर नै पढ्ने गर्छन् भने अलिक ठुलो भइसकेपछि चाहिँ कलेज पढ्नको लागि नेपालतिर जान्छन् भन्ने खालको कुराहरू गर्नुभयो। सायद कतिजना त अब यता इन्डियातिरै पढ्नुहुन्छ होला। र हामी यो ठाउँमा आउँदाखेरि तपाईँ पनि यो ठाउँमा आउनुभयो भने एकचोटि चाहिँ अचम्मित हुनुहुन्छ, जसरी हामी पहिलोचोटि आयौँ अचम्मित भयौँ। र यहाँ आउँदाखेरि चाहिँ कसरी चाहिँ बस्यो होला यहाँ भन्ने हुन्छ होला। तर जति पनि नेपालका जुन घरहरू जति पनि देखिनु भएको छ, यहाँ चाहिँ नेपालको नम्बरको गाडीहरू छैन, सबै इन्डियन गाडीहरू छ। त्यही भएर नि इन्डियामा अब गाडी सस्तो भएको कारणले गर्दा पनि नेपालभन्दा चाहिँ इन्डियामा सस्तो भएको कारणले गर्दा गाडीहरू चाहिँ सायद इन्डियन गाडी नै उहाँहरूले युज गर्नुहुन्छ होला। यो बिचको बाटो देखिराख्नु भएको छ, यो चाहिँ इन्डियातर्फै पर्यो। यतापट्टिको गाउँ देख्नुभयो, यो चाहिँ नेपाल पर्यो हिले भन्ज्याङको। र यो गोठ देख्नुभयो, यो गोठ चाहिँ इन्डिया पर्यो भने परतिरको घर चाहिँ नेपाल पर्यो होइन। र यहाँ तल गाडी पार्किङ गरिरहेको आँगन छ, त्यो चाहिँ नेपाल इन्डिया पर्यो, परतिर घर चाहिँ इन्डिया पर्यो, ए परतिर घर चाहिँ नेपाल पर्यो होइन।
सबै नेपाल।
र यतापट्टि अहिले चाहिँ हामी इन्डियाको बाटो युज गरेर हामी नेपालतर्फ जाँदैछौँ। हुन त यो परतिरको नेपालै हो सबै बस्तीहरू, र सायद यो बजार पनि यो सबै नेपालै पर्यो होला नि यतापट्टि।
नेपाल।
यतापट्टिको इन्डिया होला यो घर, इन्डिया छिमेकी छिमेकी होइन, इन्डियन छिमेकी, यता नेपाल पनि छिमेकी होइन।
यो घर इन्डिया। अँ।
अब जस्तो मानौ यो यतापट्टिको घर नेपाल पर्यो, योपट्टिको इन्डिया पर्यो है। र बाटो चाहिँ राम्रो, जङ्गल जङ्गल कस्तो दामी, एकदमै राम्रो स्वच्छ वातावरण। र यहाँ आउँदाखेरि चाहिँ एकदम रमाइलो फिल हुँदो रहेछ। र हामी यहाँ बिहानदेखि हामी घुमेको घुमेकै छौँ यहाँनिर, र यहाँको कुराहरू पनि तपाईँहरूमाझ देखाइरहेका छौँ र यहाँका स्थानीयवासीसँग पनि कुराकानी गरिरहेका छौँ। यहाँ चाहिँ जुन लोकल गाईको छुर्पीहरू पनि बनाउनु हुँदो रहेछ। धेरैले चाहिँ सोच्नु भयो होला छुर्पी चाहिँ चौरी गाईको मात्रै पाउँछ भनेर, तर लोकल गाईको पनि छुर्पी बनाइँदो रहेछ। यहाँ आएपछि मलाई थाहा भयो। अब यो यतापट्टिको यो जुन यो यतापट्टिको घरहरू भयो नि, यो नेपाल पर्यो है।
नेपाल अँ।
अब यो यतापट्टिको इन्डिया पर्यो, यो मासतिरको नेपाल पर्यो, यताको इन्डिया पर्यो है।
इन्डिया पऱ्यो। अँ, इन्डिया पऱ्यो।
जस तर यहाँ बस्नेहरूलाई त हामी नेपाल इन्डिया नेपाल इन्डिया गर्छौँ भन्ने फिल हुँदैन होला होइन?
फिल हुँदैन, सबै नेपाली त हो।
अनि हजुर हजुर, त्यस्तो हामी इन्डियन हामी नेपाली त्यस्तो फिल हुँदैन होला।
त्यस्तो फिल हुँदैन, सबै एउटै हो।
अब जस्तो हेर्नुहोस् है यो, हजुर हजुर, अब यो एउटा सानो सानो बजार देखिन्छ, यो पनि त इन्डिया नेपालै त होला नि होइन र?
यो इन्डियाको बजार हो।
यतापट्टिको तल्लोपट्टि
हजुर, यहाँ माथि माथि डाँडामा चाहिँ पिलर छ।
ए
यो इन्डियाको बजार तर सबै नेपाली हो र इन्डिया जस्तो लाग्दैन हामीलाई त्यो।
इन्डिया जस्तो लाग्दैन है, सबैजना हामी नेपालै जस्तो छ होइन।
हजुर, नेपालै जस्तो हो यो।
तर गाडीहरू त प्रायः सबै इन्डियन प्लेटकै चल्दो रहेछ होइन।
इन्डियन छ। हजुर।
इन्डियामा अब गाडीहरू अलिक सस्तो भएको कारण होइन गुरु, इन्डियामा अलिकति गाडी सस्तो भएको कारणले गर्दा सबैजना नेपालीहरूले चाहिँ इन्डियन गाडीहरू नै प्रयोग गर्छन् है,
नमस्कार दादा। हजुर, अलिक सस्तो भएको कारणले। अँ, यहाँ बोर्डरमा सबैले इन्डियन गाडी नै प्रयोग गर्छ नेपालको मान्छेले पनि।
नेपालको मान्छेले।
हजुर
नेपालमा त यही गाडीलाई अब कति महँगो पर्छ नि त है।
हजुर हजुर हजुर।
विडम्बनाको कुरा चाहिँ यो छ है।
अँ,
हेर्नु त सबै इन्डियन गाडी छ यहाँनिर। यो जङ्गल चाहिँ कस्तो आधी आधी नेपाल आधी इन्डिया हो पऱ्यो कि?
अहिले चाहिँ सबै इन्डियै पर्यो। यो माथि माथि डाँडामा पिलर हुन्छ, पिलरदेखि उता चाहिँ नेपाल पर्यो, यता इन्डिया पर्यो।
ए अँ अँ ए ए ए ए भने चाहिँ अहिले चाहिँ हामी कम्प्लिट इन्डियाभित्र छौँ।
अहिले हामी चाहिँ इन्डियाभित्र छौँ। हजुर हजुर।
अब हामीले यहाँदेखि पशुपति नगर पुग्न कति लाग्ने भयो?
यहाँबाट तपाईँको त्यही 15-20 मिनट लाग्छ।
15-20 मिनटमा पुग्छौँ है हामी।
हजुर हजुर, 2 किलोमिटर हो।
तर मलाई अचम्म के लाग्यो भने नि दाजु, अब सानसानो नानीहरू चाहिँ इन्डिया नै पठाउनु पर्दो रहेछ है पढ्नको लागि चाहिँ।
हजुर। अँ, नेपालमा छैन नि त त्यस्तो स्कुल सुविधा छैन यता बोर्डरमा।
हजुर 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 हजुर,
त्यो नभएको कारणले गर्दा चाहिँ इन्डियापट्टि नै पढाउँछ।
इन्डियापट्टि नै पठाउनु पऱ्यो है।
हजुर।
तर यहाँनिर के अरे नेपालमा बसेर पनि इन्डियामा पढ्न गएको यहाँको स्थानीयवासीलाई त्यस्तो फिल हुँदैन होला है?
हुँदैन हुँदैन, नेपालमै पढेको जस्तो हुन्छ त्यो।
नेपालमै पढे जस्तो हुन्छ होइन?
हजुर, सबै टिचर सबै नेपाली, अनि पढ्ने जम्मै नेपाली हुन्छ, त्यो भएर केही फिलै हुँदैन त्यो।
हजुर हजुर। ए तर वास्तवमा पछि बुझ्दै जाँदा त घर चाहिँ नेपालमा हुन्छ होइन, तर गाडीहरू किन्नु पऱ्यो भने त अलि अप्ठ्यारै पर्छ होला नि त।
हजुर।
अब जस्तो नेपालको नागरिकता छ, अब इन्डियामा आएर गाडी किन्नु त अलि अप्ठ्यारै पर्छ होला नि त, होइन र?
यस्तो हुन्छ नि त, हाम्रो आफ्नो मान्छेहरू हुन्छ होइन, आफ्नो एउटा उयो हुन्छ, रिलेसन हुन्छ नि त इन्डियापट्टि।
हजुर हजुर हजुर।
अब तपाईँको उनीहरूको नाममा निकाल्नुपर्छ गाडी
हजुर हजुर। ए अरू जस इन्डियनै नागरिकता भएको मान्छेसँग गाडी किन्यो अनि त्यसपछि चलायो, लाइसेन्स त अब जता पनि चलिहाल्छ इन्टरनेसनल होइन।
मान्छेसँग। हजुर हजुर, चलायो। हजुर हजुर।
ए ए भनेपछि कुरो त्यसरी रहेछ है यहाँनिर।
त्यसरी अब तपाईँको कस्तो हुन्छ भने इन्डिया र नेपाल बिहाबारी भइरहेको हुन्छ।
हजुर हजुर। जस्तो बिहेको कुरा पनि होइन, अब ती छिमेकी मासतिर तलतिर होइन, अब इन्डिया नेपाल भयो, अब जस्तो छोराहरू चार भाइ छोरा एउटा परिवारको मानौँ होइन, अब उनीहरू चाहिँ छुट्टी नै भए, कोही चाहिँ रोडदेखि तलतिर बस्ने भए, कोही रोडतिर यता बस्ने भए, हुन त आफ्नै दाजुभाइ पनि इन्डिया नेपाल पनि त अंशभण्ड हुने भयो होइन, त्यस्तो भएको छ कि छैन यहाँनिर?
हजुर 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 अँ अँ हजुर हजुर। इन्डिया नेपालमा कस्तो हुन्छ भने इन्डियाबाट प्रायः चाहिँ इन्डियाबाटै बिहा गरेको हुन्छ।
अँ
त्यसले गर्दाखेरि इन्डियापट्टिको चाहिँ डकुमेन्ट्स अब जस्तै आफ्नो मिसेसहरूको हुन्छ होइन, उसको सन्तानहरूको हुन्छ, जस्तै अब ससुरालीको हुन्छ, ससुरालीबाट गाडी निकाल्नु पायो,
अँ हजुर हजुर। ए ए ए ए हजुर हजुर। ससुरालीबाट गाडी निकाल्न पायो, त्यसपछि मजाले चलाउन पनि पाइयो।
हजुर, चलाउनु पायो। हजुर, त्यस्तो हुन्छ।
एकदम राम्रो। यो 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 बजारको नाम चाहिँ के हो दाजु?
यो चार माइल बजार भन्छ यसलाई, चार माइल बजार।
चार के भन्नुभयो? ए चार मिल, चार मिल है।
हजुर, यो पनि बोर्डरमै पऱ्यो एकदमै, यो नो मेन्स लाइनमै पर्छ।
तर यहाँ
हजुर, बोर्डरमा यता नेपाल पऱ्यो।
ए यो पनि बोर्डरमै पर्यो, यो यता नेपाल पर्यो।
हजुर।
ए यो जुन यतापट्टिको घर देखियो यो नेपाल, अब यतापट्टिको इन्डिया छैन
अँ होइन, जग्गा सुक्या होइन म यहीँ।
है। भनेपछि यो जुन सानो घर पर्यो नि यो नेपालमा पर्यो।
अँ यो इन्डियामा पऱ्यो,
ए ए त्यो यता चाहिँ इन्डिया पर्यो। जस्तो यो तलतिरको बजार चाहिँ सिमानामा पर्यो एकदम।
सिमानामा पऱ्यो, त्यो सिमानाकै छेउमा पऱ्यो।
ए ए
अब पशुपति नगर आइपुग्नु आँट्यो तपाईँको पशुपति फाटकबाट तपाईँको 7 किलोमिटरसम्म सिमाना छ।
हजुर। अँ लास्ट सिमाना है।
सिमाना बोर्डर, लास्ट सिमाना, सिमाना भन्ने बजार छ एउटा, सिमाना भ्यू पोइन्ट छ, त्यहाँसम्म तपाईँको सिमाना पूर्वको लास्ट सिमाना त्यहाँसम्म पर्छ तपाईँको।
हजुर हजुर हजुर। ए त्यहाँसम्म लास्ट, त्यहाँदेखि चाहिँ
हजुर, यहाँबाट तपाईँको नभएको पनि 9-10 किलोमिटर पर्छ यहाँदेखि चाहिँ।
ए ए यहाँदेखि चाहिँ ए भनेपछि खासै टाढो रहेन रहेछ है।
हजुर हजुर।
जस्तो सिमानामा यसरी बसोबास गर्दाखेरि अप्ठ्यारो के छ यसमा?
होइन, इन्डियापट्टि बस्ने इन्डियापट्टिकै हुन्छ डकुमेन्ट्स, नेपालमा बस्ने नेपालकै हुन्छ, त्यति नै मात्रै।
अँ ए जस्तो त्यो घर जग्गाको धनी पूर्जाहरू हुन्छ नि, त्यो चाहिँ नेपालतिर छ भने नेपालकै भयो।
हजुर, नेपालकै भयो, इन्डियाको इन्डियाकै डकुमेन्ट्स हुन्छ तपाईँको, इन्डियाकै घर हुन्छ, इन्डियामै जग्गा हुन्छ, उनीहरू इन्डियामै बस्ने हो।
ए ए ए जस्तो सुन्नु न, अब यो नेपाल र इन्डियाको बोर्डरमा अब अलिकति परतिर नेपालै हो, पुरै खुल्ला डाँडा देखिन्छ, यता इन्डियापट्टि चाहिँ झ्याम्म जङ्गल कस्तो मजाको है, शीतल पनि हुने होइन।
हजुर हजुर। अँ हजुर,
किन यता इन्डियापट्टि यो रुखपातहरू त्यति काट्न दिँदैन हो?
दिँदैन, एकदमै टाइट छ।
अँ
रुख काट्यो भने तपाईँको मान्छे मारेको जत्तिकै ज्यान मारेको केस लाग्छ।
ए ए भनेपछि
त्यसले गर्दा तपाईँको केही छुनै पाउँदैन यहाँ।
ए तर इन्डिया उता नेपालतिर चाहिँ अलिकति लापरवाही भएर अब त्यो पनि अब रुख काट्ने बेच्ने होइन, गोलियाहरू बेच्ने त्यस्तो हुन्छ नि त होइन।
हजुर, लापरवाही भयो। हजुर हजुर हजुर, आफ्नो आफ्नो निजी बारी हुन्छ, निजी बारी भएपछि आफूले काटेर बेच्छ।
अँ अँ
तपाईँको यो इन्डियामा जति देखेको यो सरकारी रुखहरू, यो सरकारी रुखहरू त काट्नु पाएन तपाईँ एकदम।
ए अँ अँ हजुर हजुर हजुर। ए अँ अँ केही पनि गर्न पाएन।
हजुर, कानुन कडा छ नि यहाँ त, रोडहरू केही बढाउनु पाउँदैन।
ए ओ हेर्नु त
फरेस्टको चाहिँ एकदमै कडा कडा छ क्या एकदम तपाईँको।
हजुर, बाटो त सानो तर अति राम्रो क्या, कहीँ त्यति भत्किएको पनि छैन, चट्ट चिटिक्क परेको है, राम्रो लाग्यो मलाई चाहिँ।
हजुर, मेन्टेन राम्रो छ इन्डियापट्टिको।
हजुर, यो जस्तो यो यतापट्टिको यो खुल्ला डाँडा देखिन्छ नि यतापट्टि, उयो उतापट्टिको यो हेर्नु है, उयोपट्टि
यो चाहिँ खुल्ला डाँडा, यो नेपाल हो। हजुर, यो डाँडाहरू सबै चिल्लो डाँडा जति सबै नेपाल हो।
उता उता चिल्लै छ हो।
हजुर
अब यता यता यतातिर पुरै झ्याम्म जङ्गल छ होइन, यता हेरौँ त आमामामामा।
हजुर, जङ्गल भएको इन्डिया, चिल्लो डाँडा जति नेपाल हो।
हजुर, यो जङ्गल भएको नेपाल, त्यति फरक है।
हजुर,
र हामी यहाँ माथि गाडीहरू पनि निकै रोकेको छ। हामी पशुपति नगर आइपुग्नु आँट्यो हो।
आइपुग्नु आँट्यो अब। यो इन्डियन टुरिस्टले लिएर आएको गाडीहरू हो।
ओहो ए जस यहाँ टुरिस्टहरू निकै आउने गर्छन् है।
हजुर, इन्डियाभरिको आउँछ तपाईँको।
ए ए जस ठाउँ पनि त राम्रो छ नि त यहाँनिर होइन, अति राम्रो छ।
हजुर,
यो मासतिर चाहिँ यो पिकनिक स्पटहरू पनि ए ए ए यो चाहिँ टुरिस्टहरू आउने भयो है यो ठाउँ चाहिँ।
यो सबै इन्डियाको टुरिस्टको गाडी सबै, यो लाइन डल्लै देखेको टुरिस्टको, इन्डियन टुरिस्ट।
ए ए हजुर हजुर हजुर, एकदम खुसी लाग्यो यो ठाउँ आउँदाखेरि। तर बसोबास गर्नेहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारो अहिलेसम्म केही छैन है।
त्यस्तो त छैन यहाँ। कोही कोही बेला एसएसबीहरूले कोही कोही बेला यसो दुःख दिन्छ होइन, त्यति साह्रो प्रब्लम गर्दैन।
हजुर हजुर। ए ए ए ए
त्यो मात्रै हो, नभए केही पनि छैन यहाँनिर, कसैले केही भन्दैन यहाँ।
हजुर हजुर। तपाईँको गाडी पार्किङ गर्ने ठाउँ यहीँ होला होइन?
आइपुग्यो। हजुर, पार्किङ आइपुग्यो हाम्रो।
र हामी पशुपति नगरको बोर्डरमा आइपुग्यौँ है। हामी चाहिँ नेपाल आइपुग्यौँ। नेपाल तपाईँको हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ पशुपति नगर।